हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली भ्लगमा। आज पनि एउटा चट्टापारामा एउटा भ्लग बनाउँदैछु साथीहरू। आज चाहिँ कुन ठाउँमा जाँदैछ, कहाँ जाँदैछ भन्ने कुरो चाहिँ पक्कै पनि तपाईहरुले टाइटलमा र थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ घरदेखि नै स्टार्ट गर्दैछु भ्लग चाहिँ है। अब यहाँ काठमाडौँमा आएपछि त्यस्तै रहेछ साथीहरू, काम पनि नहुने, अब फुर्सद पनि नहुने भन्ने जस्तो हुँदो रहेछ। त्यही भएर आज चाहिँ फुर्सद निकालेर भए पनि, एकछिन फुर्सद निकालेर भए पनि हामी चाहिँ राष्ट्रिय परिचय पत्र बनाउन जाँदैछु। परिचय पत्र चाहिँ साँखुमा बनाउँछ अरे। अब खानासाना खाएर साँखुतिर लाग्दैछु हामी चाहिँ। यसो त्यहाँ गएर त्यहाँ के के हुँदो रहेछ, कस्तो हुँदो रहेछ त्यहाँ। अब योभन्दा पहिला कहिले बनाएको रे पहिला? साँखुमा 2 वर्ष कि 1 वर्ष पहिला त्यता बनाउँथ्यो अरे।
एक वर्ष बेसी।
अहिले चाहिँ बनाउँछ कि बनाउँदैन थाहा छैन, तैपनि त्यहाँ गएर हेर्छु। अहिले त्यो पत्र, राष्ट्रिय परिचय पत्र बिना चाहिँ केही गर्न नमिल्ने साथीहरू। पसल गए पनि त्यही चाहिने, ब्याङ्क गए पनि त्यही चाहिने, जे गर्दा पनि त्यही चाहिने रहेछ है। त्यही भएर आज चाहिँ हामी चट्टापारामा राष्ट्रिय परिचय पत्र बनाउन जाँदैछु। त्यहाँ गएर बन्छ कि बन्दैन भन्ने कुरो पनि हेर्नेछु। अनि त्यहाँ बन्यो भने तपाईँहरू पनि त्यहाँ गएर बनाउन सक्नुहुन्छ है, म भन्ने नै छु। अब सिधै उता गएरै भेटौँला है त। हेलो बुढिया, welcome छ मेरो भ्लगमा। हाम्रो चाहिँ अब यस्तै यस्तै भ्लग हुन्छ साथीहरू, घरको फ्यामिली भ्लग, अब खानासाना खाएको, कता कता हिँडेको, कता कता डुलेको।
बाबु चाहिँ अहिले स्कुल गएको छ।
बाबु चाहिँ आज स्कुल गएको छ। हिजो चाहिँ सटरडे हो, हिजो बौद्ध पनि घुम्न गइयो, त्यो पनि भ्लग आइसक्यो, पक्कै पनि तपाईँहरूले हेर्नु नै भयो होला। अब चाहिँ हाम्रो भ्लग चाहिँ त्यस्तै त्यस्तै आउँछ साथीहरू, फ्यामिली भ्लगहरू आउँछ है। अब कतिले मन पर्नुहुन्छ होला, कतिले मन पराउनु हुन्न होला, मनपर्ने जतिले हेर्नु होला भन्न चाहन्छु। अनि कति साथीहरूले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर पनि सपोर्ट गरिदिनु होला। तपाईँहरूले कमेन्ट गरेर पनि सोधिराख्नु भएको थियो, तपाईँ नेपाल जानुभएको छ, अब रोमानिया फर्किने कि नफर्किने भन्ने कुराहरू पनि सोधिराख्नु भएको छ कमेन्टतिर है। त्यो कुरा म बिस्तारै तपाईँहरूलाई भन्दै जानेछु। फेरि म रोमानिया गयो भने रोमानियाको बारेमा तपाईँहरूलाई कन्टिन्यू आफूले जानेको बुझेको कुराहरू चाहिँ तपाईँहरूलाई भिडियो बनाएर आफूले जानेको कुराहरू सेयर गर्ने नै छु। त्यही छ साथीहरू, आज परिचय पत्र बनाउन जाँदैछु, बन्छ कि बन्दैन त्यो पनि भन्ने छु है त। सिधै उता गएर भेटौँला। फाइनली साथीहरू, हामी चाहिँ घरबाट निस्केर हिँडिसकेको छु। मेरो महारानी चाहिँ यतातिर हिँडिरहेको छ, पिङ्की पिङ्की भएर चट्ट लाएर। यतातिरको नजारा पनि देखाइदिउँ न, नामगेलको नजारा।
रोड हेर्नु कस्तो बनाएको।
यो चाहिँ यताको हाम्रो आनीको घर, उतातिरको पनि हाम्रो आफन्तकै घर हो।
त्यहाँनिर पर पल्तिर पानी त
खोइ
कुचिनु छ।
कहाँ देख्यो आनी? लसो अनि हाई गर।
फोटो खिचेको हेर्नु।
ल भयो भयो।
माम खाना भयो? खाइसकेँ। मिमिता
के
भ्यागुता।
कस्तो तर्सेको त, मलाई नि तर्सायो यार यसले। भ्याकुतासँग नि त्यसरी तर्सिन्छ। यहाँ चाहिँ हाम्रो पहिला यस्तो दामी ढुङ्गे धारा थियो, अहिले यो रोडले गर्दा यस्तो हालत बनाइदियो यार।
यस्तो भयो हालत खराब।
यस्तो दामी पानी आउँथ्यो यहाँ पहिला।
यो ममहरू घर यो त हो नि, मोटी ममहरू घर।
कुन मम? ए उयो सेतो सानो, उताको ठुलो।
उताको
आम्बो, यो पनि हाम्रै आफन्तको गाउँको घर हो।
शान्तिको घर हो नि।
बाटो चाहिँ हालत, बाटोको हालत चाहिँ यस्तै छ है साथीहरू। योभन्दा गाडी आयो, यसले छ्यापिदिने होला पक्कै। नछ्याप है सोल्टीहरू, म त छ्यापेर हिँड्यो भने त ढुङ्गा टिपेर हानिदिन्छु त।
ममहरू घर त कलर लगाएर कस्तो राम्रो बनाउँछ।
हामी चाहिँ यस्तो हालतमा हिँडिरहेको छु, घाम तर मौसम चाहिँ यस्तो राम्रो भयो क्या, म आएको भएर हो कि।
अस्तिसम्म इबीको घर हेर्नु कस्तो राम्रो बनाउँछ।
ऊ त्यो घर चाहिँ चिन्ने ममकै घर रहेछ साथीहरू। हामी यतातिर दामी देख्दो रहेछ यार नामगेल त के हो।
म आएको भएर होइन मौसम यस्तो भएको होला क्या यो।
आमा जसाको धान हो अस्ति हामीले रोपेको,
म मौसमको कुरा गर्दैछु कि चुप लाग्नु। यो भर्खर भर्खर विदेशबाट आएको गोरो भएर आएको छ,
कालो हुन्छ भनेर
गोरो मान्छे अलिक ह्यान्डसम मान्छे फेरि कालो भयो भने अलि नराम्रो देख्छ, अरूले पनि कस्तो काले दाइ रहेछ भन्ला भनेर हो क्या होइन। मौसमले पनि अलिकति साथ दिएको भनौँ न। यो रोड चाहिँ पिच हुने भन्ने रोड छ है, तर पिच हुने चाहिँ कहिले हो थाहा छैन है साथीहरू।
लेभल हुँदैछ हौ।
लेभल गर्दै रहेछ, अब पिच हुने चाहिँ कहिले पो हो है।
मामाहरूको यति भयो
ए पहिला त यहाँ त ऊ पो थियो त पोखरी, अनि यहाँ त खोइ त अनि पुरेर ऊ बनायो भने नि तिमीले खोइ यो एउटा हा म।
पोखरी अहिले ऊ टेबल टेनिस बिस्तारै बनाउँछ होला नि, नेपालको काम त्यसै पनि सरकारी काम।
तर जे होस् पहिलाभन्दा चाहिँ रोड चाहिँ राम्रै रहेछ। हामी चाहिँ यहाँदेखि लखर लखर लेफ्ट राइट यहाँदेखि थलीसम्म जाने हो, थलीदेखि चाहिँ बस चढेर जान्छु होइन, किनकि कि हामीसँग यस्तो छैन साथीहरू, बाइक भएको भए सर कुद्न हुन्थ्यो, बाइक छैन।
बाई बस जाने। यतातिर नि कति पसल पो भएछ, म नि नआएको धेरै भयो।
बाइक किन्छु भनेको यो मेरो महारानीले बाइक नकिन्ने भन्छ यार, अनि हिँड्नु पऱ्यो लेफ्ट राइट, गाह्रो छ।
पठाउँछ नि अहिले म पठाउ गरिदिन्छु।
मौसम यस्तो छ है साथीहरू, हाम्रो मौसम यस्तो छ, तर दामी मौसम भयो क्या, घामले त पोलेन नि
हामी यहाँ माछा मार्न आउनुपर्छ जेबी फिसिङमा।
यहाँ। यो चाहिँ जेबी फिसिङ रिसोर्ट रहेछ साथीहरू, तर म चाहिँ छिरेको छैन। भित्र राम्रो छ भने ठाउँ
राम्रो छ।
जानु पर्ला एक दिन फिसिङ गरेर
आबेनहरू के अरे उयो घर
माछा तारेर खानु पर्ला। को आफैको
भन्छ हाम्रो घरमा आइरहेको त।
खै मैले त कोही चिन्दैन हो।
ऊ फिसिङको यस्तो छ
ए यहीँ रहेछ फिसिङ गर्ने ठाउँ त, हल्का नजारा देखाइदिउँ न।
ऊ घरमा आएर यार ऊ माछा मार्छ।
यस्तो ठाउँ पो रहेछ तर माछै छैन कि के हो।
ऊ रे
ए यो के हो अरे
जेबी फिसिङ
जेबी फिसिङ रिसोर्टमा चाहिँ यस्तो रहेछ माछा मार्ने ठाउँ साथीहरू।
पानी धेरै भएर छ्याङ्गेको होला क्या।
अब यतातिर लागौँ, अब
पकाउन बाहिर
बाइक आयो। गोकर्णको जङ्गल उतातिर चाहिँ उत्तरबहिनी मन्दिर उता छ।
उत्तर बहिनी
एक दिन त्यहाँ पनि गएर भ्लग बनाउँला, केही छैन, भ्लग त आइहाल्छ नि दिनदिनै होइन। ए लाउकाको मुन्टा
यो काकाहरूले ठेक्का लिएको घर हो
को काका
त्यो काला दाईहरूको।
दामी घर बनाउँदै रहेछ, काकाले ठ्याक्क लिएको थिएँ। को काका, काका
उहाँको ओनर चाहिँ कोरियामा हुनुहुन्छ, कोरिया।
को काका भनेको हाम्रो
पोहोर परार त्यो कोरियामा बितेन छोरी, एउटा छोरी कोरियामा मरेन।
बोलगाउँको मान्छेको, ए आफ्नै गाउँठाउँको मान्छे पो रहेछ।
अँ उसो घर यतातिर पहिला तपाईँहरू पिच थियो थिएन नि होला नि
थिएन। यो रोडहरू चाहिँ पहिला खत्तम भइरहेको थियो हालत। योभन्दा 2 साल अगाडि आउँदाखेरि यहाँनिर ढल पाइप हालिरहेको थियो, अहिले चाहिँ यस्तो पिच ढलन ढलन गरेर पनि दामी बनाएछ।
पारी घर कस्तो राम्रो राम्रो। हामी दाउरा खोज्न जान्थ्यौँ पहिला,
पारी यो जङ्गलमा दाउरा चोर्न जान्थ्यौँ हामी चाहिँ पहिला है।
सिस्नु खोज्न, लप्सी खोज्न।
सिस्नु पनि पाइन्छ, लप्सी पनि पाइन्छ, जे पनि पाइन्छ यो भित्र।
अहिले जुगा आएर उभिन सक्दैन।
मृगहरू आउँछ र जुगा
आउँछ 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 आउँछ।
कहिले गएको त?
आमा र म पोहोर परार जाँदाखेरि कम त जुगा आउँदो रहेछ।
तिमी पनि त्यतातिर डेटिङ गयो के हो जङ्गलतिर?
हो त,
भनिदेऊ भनिदेऊ यहाँ
हो त, आमासँग घाँस काट्न गएको, म घाँस काट्न गएको आमासँग।
तिम्रो पोल खोलौँ त हो भने त पोल खोलिहालौँ है,
आमा र म बाख्रा पाल्दाखेरि घाँस काट्न गएको।
भाइरल होला फेरि। बुढा विदेशमा बस्दा बुढी फरार, बुढी गोकर्णको जङ्गलमा चोर बुढासँग डेटिङमा राङ्गे हात पक्राउ भन्दा फेरि
यत्रो 7 वर्षमा त अनि थाहा भइहाल्छ त्यस्तो भए त।
हो।
तपाईँ गएको 7 वर्ष भइसक्यो नि।
त्यही त 7 वर्ष त भयो, अहिलेसम्म केही चक्कचुक्क थाहा नभएर नै बाँचिरह भने त, नत्र त जमानामै बाई बाई भन्थ्यो होला होइन? के के हो भन्न, हो कि होइन?
सबै एकजना हुँदैन, सबजना हुन्छ त।
तिम्रो पनि राम्रो निकालौँ न।
एकजना फरार हुने बित्तिकै सबै फरार हुन्छ त। विदेशमा जाने सबै मान्छे चोर हुन्छ अन्त। एक रुपियाँ नकमाइकन अनि एउटा चप्पल लाएर आइरहेको हुन्छ झोला एउटा बोकेर।
ए यहाँदेखि चाहिँ यस्तै रहेछ यी बाटो। फेरि हाम्रो यस्तो भ्लगहरू चाहिँ को को मान्छेलाई हेर्न मन लाग्दो रहेछ भने यहाँ काठमाडौँमा बस्ने मान्छेहरूलाई चाहिँ हेर्न मन लाग्दैन क्या यस्तो भिडियोहरू। जो विदेशमा बस्छ नि, आफ्नो घर छोडेर गाउँ छोडेर विदेशमा बस्छ नि, उहाँहरूको लागि चाहिँ चिज हुन्छ क्या यो।
हिलो त है यहाँ त जस्ताको तस्तै रहेछ।
किनकि यो ठाउँ चाहिँ यस्तो रहेछ, यस्तो भएछ भर्खर। किनकि यो गोकर्णतिरको मान्छेले पनि हेर्छ होला नि त हाम्रो यो ठाउँ चाहिँ यस्तो यस्तो भएछ है भन्ने ऊ हुन्छ नि त।
अहिलेसम्म चाहिँ यो डिपो होइन र, अहिलेसम्म चाहिँ यो डिपो भनेर
यो बालु खानी त अहिलेदेखिको होइन हौ, यो डिब्बो त जमानादेखिको हो त। हाम्रो घर बनाउने बेलामा यहीँबाट त लगेको ब्लक है, ब्लक पो भनिरहेको रहेछ।
ब्लक
त्यो बेला यस्तो महँगो लिएको थियो नि यहाँ यार, 65 रुपियाँ कि कति परेको थियो एउटाको, दिमाग खराब बनाएर। यहाँ चाहिँ पहिलादेखि नै बालुको डिब्बो थियो साथीहरू, यहाँ अहिलेसम्मै रहेछ है। यहाँदेखि चट्ट नयाँपाडी गुम्बा देख्छ अरे, सरर देखाइदिउँ न।
वाइट कुम्बा देखिरहेको छु।
ओ माथि रहेछ यार साँच्ची, जुम गरेर देखाउँ देख्छ कि। उयो होइन गुम्बा, दामी देख्दो रहेछ। वाउ
नजारा कस्तो राम्रो छ,
दामी छ है। हाम्रो नामगेल नयाँपाटीको नजारा पनि दामी छ है साथीहरू।
तारे भिर पनि देख्दैन
तारे भिर चाहिँ पुरै बादलले छेकिरहेछ है, यस्तो देखिरहेछ। माथि यो तारे भिरमा पनि घुम्ने ठाउँ छ अरे, हामी जानुपर्ने है।
उतातिर त परदेखि खम्बा लागेको हो।
प्लटिङ होला नि त।
खाने पानीको त्यो खाइदिएको यहाँ।
गयो एउटा प्लेन यार, यो कुन हो, बुद्ध एयर हो कि? गयो गयो, बाई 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 बाई। हामी यसरी नै जानुपर्छ यार, क्यार्नु गाह्रो छ, नेपालीको जिन्दगी गाह्रो छ भा, गाह्रो छ। आफ्नो घर परिवार।
मेडिकल कलेजमा त अस्ति एक वर्षमा मात्र पायो हाम्रो आमाको। अनि
मेडिकल कलेजमा बनाएको आमाले
एक वर्षमा पायो, मामाले लगेर बनायो।
हो र त्यस्तो। जाऊँ न त्यहाँ थलीमा सोधी हेरौँ। हामीले चाहिँ यहाँ एकजना मामा भनौँ कि दाइ भेटेको थियो, उहाँहरूले चाहिँ थलीमै बनाउनु भयो अरे। थलीमै बनायो भने त किन जानु पऱ्यो साँखु होइन, सोधी हेरौँ, बनायो भने यतै बनाऊँ होइन।
कहाँबाट चढ्ने त यहाँ बाटो त मै त उयो माथि माथि
ए जङ्गलबाट जाने हो र, जाऊँ जाऊँ। म त सर्टकट जाने हो कि भनेर नि।
त्यो रोडै रोड त कहाँ सक्छ त,
आज हामी यो जङ्गलको बाटो हुँदै जाँदैछु कि डेटिङ जाउँ हो यतातिर।
यताबाट जानु जङ्गलमा
बुढाबुढी डेटिङ जाउँ न के हुँदो रहेछ, बुढाबुढी डेटिङ जाउँ न के हुँदो रहेछ, कस्तो कस्तो फिल हुँदो रहेछ हेरौँ न।
आर्मी ल्याएर लखर्छ नि,
हामी बुढाबुढी हो भन्ने नि
नाम लेखाएको छैन यहाँ। अनि
के त्यो उयो कि बोकेर आएको के त नि बिहे दर्ता त्यहीँ छ त प्रुफ, नभए प्रुफै देखाइदिने। हामी पुरै बिहे दर्तै बोकेर हिँड्ने मान्छे हो क्या हामी चाहिँ, प्रुफ सुधै।
के बनाएको होला है त्यो?
यो कम्पनी होला
चर्च जस्तो लाग्यो।
हो र, हो कि क्या हो?
यहाँ मान्छेले हिन्दू मन्दिर यहाँ भनिरहेको छन्।
यहाँ कुन मन्दिर रे? यहाँ शिव मन्दिर छ।
शिव मन्दिर
यहाँ शिव मन्दिरको नजारा पनि तपाईँहरूलाई थोरै देखाउँछु। अब बोल्दै गयो भने भिडियो धेरै लामो हुँदो रहेछ, अनि चट्ट लगाएर एकछिनमा फेरि थली पुगेर भेटौँला हामी।
भजन
त्यहाँ सोधेर हेर्छु त्यहाँ बनाउँछ कि बनाउँदैन। बनाएन भने सिधै हामी चाहिँ साँखु प्रस्थान हुनेछौँ। हट, उकालो चढ्दा त के हो, स्याहाँ स्याहाँ हुन्छ त। ए शिव मन्दिर, वाह, पहिलाभन्दा त यो मन्दिर त कति राम्रो राम्रो नि है। पहिला पहिला हामी बिहे गरेको बेलामा त थत्र थत्र थियो, आमा दामी छ अहिले। फेरि यहाँको पनि भिडियो गर्न नमिल्ने भन्ने हो कि
तपाईँलाई कहिले छोडिदिन्छु क्या उकालो चढ्नुलाई?
छोड्दैन,
उकालो खै त स्याहाँ स्याहाँ भइसक्यो नि।
अलिअलि त भइहाल्छ नि।
के हो क्या यार,
खोइ छैन होला। यहाँ चाहिँ शिव मन्दिर साथीहरू, हामी चाहिँ यहाँ उकालो चढ्दै हिँडिरहेको छु थली थली निस्किनलाई होइन। भजन गाउँदै रहेछ, कपिराइट आउने हो कि।
त्यहाँ
वाउ दामी यार।
पहिरो गएछ त्यहाँ।
खै पहिरो गएर पनि वाल लगाइसकेछ, दामी ठाउँ रहेछ। फोटो भिडियो चाहिँ गर्न मिल्छ कि मिल्दैन है। हिजो चाहिँ मलाई बौद्धमा रिस उठ्यो नि थाहा छ, भिडियो गर्न नदिएर।
एकचोटि तपाईँलाई सामान पुऱ्याउन आएको थिएँ है, एउटा बहिनी थलीबाट जाने भनेर। अनि ऊ यहाँबाट त गाँजे मातेको आइमाई रहेछ, पग्लक्क तल ऊ तल पुगेर फिटिक फिटिक भएर।
ऊ यहाँ तलतिर खोलामा अनि तिमीले हेल्प गरी गरेन?
अनि उसको बुढा आएर हेल्प गरेर
ए बुढा पनि छ, ए सँगै थिए कि?
मातेको बाख्रा चराउँदै थियो।
ए मातेको मान्छे बाख्रा चराउँदै लिमिटले खाना जानेन भने चाहिँ त्यही त, जो गयो नि त्यो मतलब गर्नु हुँदैन साथीहरू, म चाहिँ त्यो भन्छु।
आइमाई उता पुग्यो,
हुन त हामी धेरै नखाने मान्छे भएर पनि होला, जाँड रक्सी खाने मात्रै हिँड्ने मान्छे देख्यो कि टाढा टाढा हुन मन लाग्छ मलाई चाहिँ। नभए पछि आफू पनि त्यस्तै भइन्छ कि थाहा छैन, तर अहिले वाह दामी हेर।
यहाँबाट तल क्या फाक्लाक फुक्लुक पुगेर ऊ तल पुगेर पहिला
हो हो शिव मन्दिर
यो ढलान पनि गर्दो रहेछ त्यहाँनिर। पहिला तपाईँ आउँदा यो थिएन होला।
थिएन, यत्तिको राम्रो त बनाएकै थिएन नि।
हाम्रो नजारा गाउँ पर नयाँ पानी
हो या नयाँपाटी गुम्बा टक्क देखिरहेको रहेछ यहाँबाट। ए वाउ, योभन्दा के राम्रो चाहियो त ठाउँ यार। म
माथि कुनामा ब्लू कलर छ नि, ऊ माथि माथि ड्याम जस्तो क्या, मेलाम्चीको खानेपानीको ड्याम ऊ ब्लू कलरको माथि
कहाँ? त्यो माथि हो।
सुन्दरी जल।
ए त्यो त खानेपानीको ड्याम छ त, त्यहाँ गएको छैन तिमी? जाऊँ, पानी पर्छ कि के हो त्यहाँ। अनि मेलाम्ची खानेपानीको ड्याम कत्रो ठुलो छ। अनि
म अस्ति मर्निङ वाक जाँदा देखेको, गएन त।
के भन्छ यार, यहाँ बस्ने मान्छेले त्यहाँ सुन्दरी जलको के के छ भनेर थाहा छैन यार। हुन त घुम्न गए पो थाहा हुन्छ होइन।
फुर्सद हुन्छ नि घर
यस्तो जङ्गल छ है साथीहरू, यहाँदेखि चाहिँ थली चाहिँ एकैछिनमा निस्किन्छ।
बाख्रा चराउँछ।
बाख्रा चराउँछ यतातिर, बाख्रा पाल्ने मान्छेहरूलाई चाहिँ जे होस् राम्रो छ यहाँनिर।
यो त ढल लाग्यो है, जीर्ण अवस्थामा रहेछ।
मैले जुन दिन देखेको त्यो दिनदेखि नै यो यस्तै छ। कति वर्ष भइसक्यो, 10-15 वर्ष।
10 वर्ष 12 वर्ष
थलीको जङ्गल, गोकर्णको जङ्गल नजिक।
जङ्गल कट्न लाग्यो।
तिमी त पछाडिबाट हेर्दा तरुनी देख्छ त यार, के हो हाँ केटी, तरुनी देख्छ त पछाडिबाट हेर्दा त।
त्यस्तै हो, हिरो लगाइसक्यो आफ्नो लुगा हो, दिमाग खराब भइसक्यो मेरो।
उकालो ओह्रालो हिँड्ने बानी नभएर होला स्याहाँ स्याहाँ हुँदो रहेछ यार।
मैले त भएको छैन।
खै के रे, के रे?
भएको छैन।
के थाहा हो नभो।
गरेछ त सबै कत्रो लामो लामो सास फेरि जाने।
बानी नभएर हो।
हरिदै घर यहाँ माथि माथि।
अब दिनदिनै फुल्छ म यहाँ आएपछि फेरि। त्यही त हो नि, रोमानियामा जस्तो अब खाना नपाए पो सुक्ने हो त। यहाँ आएपछि त पुरै फुक्ने हो, दिनदिनै फुल्ने हो। दिनमा 1 केजी त म बढ्छ बढ्छ। ओइ झोलामा हाल्न, झोलामा भरेलाई तरकारी क्या।
कुखुरा हो। मान्छेलाई कुदेर।
भाइरल कुखुरा चोर रहेछ यो। यो भ्लगर त कुखुरा चोर रहेछ यार, डब्लुएल लामा त भन्ने होला।
मेरो लुगामा भिजेर।
यो जङ्गलभित्र खुब दाउरा खोज्न गयो यार पहिला। यो भित्र पुरै जनावरहरू छ यहाँभित्र, मृग अनि प्लेन उड्यो यार, प्लेन उड्यो, हरिण अनि के के छ अरे,
हरिण हरिण। यस्तो ठाउँमा नि घर बनाएको छैन
बाघहरू पनि छ।
है, यस्तो ठाउँमा चाहिँ घर बनाएको
यस्तो भिरमा पनि घर बनाएछ यार।
राम नाम सत्य हो।
अब यहाँ थली छिरिसक्यो हामी त होइन,
तपाईँ मान्छेले यहाँतिर बगा, मलाई बगाएको थाहा छ।
बगाएको होइन डुबेको। म नभएको भए त तिमी त त्यहीँ चिलिम दोर्जे हुने नि है। गाडी हाल्यो निस्किनै सक्दैन हो। बुढा भएको भनेको त्यत्तिको हेल्प चाहिँ हुन्छ क्या।
भारी थियो नि त नि। तपाईँको मिजुहरू त टन्न रहेछ तल त। ऊ पर।
कहाँ? के हो यार, मेरो मिजु पो भन्छ त हौ। के म बाँदर जस्तो देख्छ र साथीहरू? यस्तो ह्यान्डसम लुक्स भएको मान्छेलाई। ओइ
तपाईँ के हो?
ए त्यसलाई नै तर्सा होला ऊ पुरै। ए त्यहाँ त अनि फलफुल तरकारी सरकारी रहेछ, चोरेर यी
चिप्ली भेन्डी टिप्दैछ ऊ।
जुम गरेर देखाइदिउँ। ऊ यहाँ बाँदर साथीहरू, यसले चाहिँ यो यहाँको तरकारी चाहिँ केही छैन। यी बाँदरको हालत भनेको यही हो क्या। बाँदरले कहिले आफ्नो घर पनि बनाउँदैन रे, अरूलाई पनि बनाउन दिँदैन रे भने जस्तो। बिचरा यो घरमा मान्छे छैन होला, पुरै मोज गरिरहेछ।
यो चर्च अहिले पहिलाको चर्च।
कहाँ यो पनि चर्च हो र?
यो चर्च
ए
पहिलादेखि थियो।
चर्च त धेरै पो रहेछ त्यहाँ पनि। हामी चाहिँ थली छिरिसक्यो है साथीहरू। अबको 5 मिनटमा हामी ठ्याक्कै थलीको मेन हाइवेमा पुग्नेछु होइन। अनि त्यहाँ गएर सोध्नेछु त्यहाँ परिचय पत्र बन्छ कि बन्दैन। आज परिचय पत्र बन्यो भने म पनि नेपाली नागरिक हो, नत्र होइन भने म छैन।
होइन भने नबन्ने
अहिलेसम्म म नेपाली नागरिक रहेन रहेछ साथीहरू। मैले जे गर्छु भनेर सोध्न जान पनि परिचय पत्र छ कि छैन भनेर सोधिहाल्छ। भनेपछि म अहिलेसम्म नेपाली नागरिक होइन रहेछ भन्ने कुरा बुझियो। के गर्नु साथीहरू? साथीहरूले रोमानिया गएर त 7 वर्ष भइसकेछ नि, पिआर किन नबनाएको भन्छ नि। यहाँ आफ्नै ठाउँको त सिटिजनसिप बनाउन सकेको छैन, अरूको ठाउँको के भन्नु। कुरा बुझ्यो नि साथीहरू। हो त्यो हो के, आफ्नै ठाउँको बनाउनु त यति गाह्रो छ। अब आज बनाउन जाने हो, कहाँ जाने हो थाहा छैन। अनि बनाइसकेपछि पनि कति वर्षपछि आउने हो त्यो पनि थाहा छैन।
महिनापछि आउँछ होला अब त।
अनि आफ्नो आफ्नो ठाउँको बनाउन त यति गाह्रो छ भने
सुरेन्द्रहरूको आइसक्यो नि।
अरूको ठाउँको कहाँ आउँछ होइन। सुरेन्द्रहरूको छैन त्यसको।
बनाइसक्यो। लक्ष्मीको बनाएर आइसक्यो।
ए सिटिजनसिप।
उसको।
ए मैले चाहिँ तलको पियर भनेको कि भनेर
के अरे, बबरमलमा बनाएको।
उनीहरूको। ए त्यही त। अनि मेरो पनि ऊ केही काम गर्छु भनेर सोध्दा त सब जता गयो भने त्यही खोज्ने रहेछ त।
रोडै रोड जाउँ है, हिलो हुँदो रहेछ। मेरो कुर्ता सबै लुगामा सबै हिलो।
त्यही भएर मैले अहिलेसम्म म नेपाली नागरिक होइन रहेछ भनेर मैले भन्नुको कारण त्यो हो क्या। यो बर्खा मासमा यो यस्तो यस्तो सेतो जुत्ता चाहिँ काम छैन रहेछ साथीहरू। यस्तो
मेरो लुगा यस्तो।
सेतो लुगा सेतो जुत्ताहरू चाहिँ काम छैन रहेछ। मेरो यस्तो करोड करोडको जुत्ता त पुरै हिलो न मैलो भइसक्यो यार। आमा,
खरिरहिले बेचेकोहरू माथि पनि
नेपाल त्यत्तिकै स्वर्ग भन्छ त साथीहरू। हेर त, हरियाली हेर न हरियाली, यस्तो कतै छ त? छैन नि। यस्तो सुनसान, कस्तो कस्तो पिसफुल ठाउँ यार यहाँ त।
सिजनेबल हुन्छ नि त।
हरियो मकै खाने कि दोर्याम दोर्याम भन्दै,
काँक्रो चाहिँ गोर्याम गरे
हरियो मकै दोर्याम दोर्याम, हरियो काँक्रा कोर्याम कोर्याम भन्दै। तर दामी रहेछ यार ठाउँ साथीहरू। आम्मामा थली, वाउ, यो हो नि त नेपाल।
लक्ष्मी चाहिँ फलै खाने त लक्ष्मीको बिरुवा
के हो तिमी हिँड्न सकेन के हो?
होइन, म उता शङ्करहरूको
झोलामा हालौँ के हो?
त्यस्तो चाहिँ अब आफ्नै घरमा छ त, अघिको उसिनेर खानु बाबु छ
यसो दुई चारवटा चोरौँ कि के हो?
बोकेर खानुपर्छ।
तर मिठो मिठो हुन्छ यार हाम्रो नेपालको मकै त। आगोमा पोलेर खानुपर्छ, वाह हुन्छ नि। ल
दिदीले रक्सी पानी बेला पोलेर खानुपर्छ, दिदीले रक्सी पानी बेला सेको बनाएर खानु।
भयो यार, स्या स्या भयो धेरै। एकछिनपछि भेटौँला साथीहरू है त। फाइनली हामी चाहिँ साथीहरू हिँड्दा हिँड्दा थाली चाउर निस्किन लाग्यो। थाली चाउर चाउर भनेपछि फेरि कस्तो बोल्नै नजाने रहेछ भन्दा। ए
यहाँ जस्तो लाग्छ।
फाइनली थाली चाउर आयो साथीहरू। वाउ, अहिले त यहाँ त पुरै बारसार लगाएछ त यार थाली चाउरमा त। यो ठुलो भवन हो, यसमा यत्रो बनाएको छ र अहिले नगरपालिकाको अफिस। यहाँ पनि बार लागेछ त
कान्ति भएर
ऊ त्यो। ओहो, थाली त के हो यार, चिन्दै नचिन्ने भएछ त अहिले त।
टोपी जस्तो टोपी माथि यहाँ
पहिला यतातिर त पुरै खाली थियो त हो, यो रोडहरू पनि पिच भएको थिएन। ओहो, यहाँ त बबाल भवन बनाएछ त। यहाँ दिदीलाई सोधौँ न।
दिदी, यहाँ परिचय पत्र बनाउने कहाँ हो?
धन्यवाद दिदी। यहीँ बन्छ अरे भन्ने कुरा चाहिँ छ, हेरौँ होइन। यो भित्र गइसकेपछि पक्कै यो भित्र बन्छ जस्तो लाग्यो। मेरो बुढीले चाहिँ उता अझै पनि सोध्दैछन्, कन्फर्म कुरा गर्दैछ।
मलाई
यहीँ बनायो भने चाहिँ हामी उता साँखुसम्म चाहिँ नजाने प्लान गरेको छु। किन गइराख्नु होइन यस्तो गर्मीमा, फेरि बस चढेर जानु पर्यो, त्यही भएर नजाने निर्णय गरेँ। थली यस्तो साथीहरू, तिमी सोध्न जाने हो? सोध्न जाँदैछन्। टक्क यहीँ बन्यो भने हुन्थ्यो नि यार। उसले सोधेर आएपछि अहिले फेरि बन्छ कि बन्दैन भन्छ है त साथीहरू। यहाँ चाहिँ हाम्रो नबन्ने भयो साथीहरू। के भन्यो रे?
काठमाडौँ जिल्लाको मात्र बनाउँछ अरे, अरू जिल्लाको बनाउँदैन अरे नि।
ए भनेपछि साथीहरू यहाँ चाहिँ काठमाडौँ जिल्लाको मात्रै बनाउने रहेछ। हामी अरू जिल्लाको मान्छे चाहिँ जानु पऱ्यो साँखु होइन त? ल ठिक छ, हरान नबजाउनु हो।
साँखु लाग्नु
जाम साँखु। अब हामी लाग्नुपर्ने हुन्छ साँखु साथीहरू है त।
पानी खाने हो,
अहिले नखाने,
पानी
किन नि त एउटा त्यसो भए पानी खान चाहिँ मन लाग्ने अनि किन्न चाहिँ नकिन्ने होइन। ल अहिले सिधै साँखु पुगेर भेटौँला है त साथीहरू। साथीहरू यो चाहिँ थली चोक रहेछ है। थली चोक पनि यस्तो दामी बनाएछ। यहाँ मोमो पसलहरू, बर्गर हाउसहरू बबाल रहेछ यार। यहाँ यस्तो दामी चौतारा रहेछ। यस्तो चौतारामा मान्छेहरू टक्क बसिराख्नु भएको छ। यस्तो दामी भइसकेको छ थली पनि अहिले। हामी चाहिँ यहाँ बसको वेटिङमा छौँ साथीहरू अहिले। फाइनली साथीहरू हामी चाहिँ चट्टा लाएर यहाँ साँखुमा ओर्लिसकेको छु है। साँखुमा ओर्लिँदाखेरि चाहिँ हाम्रो राष्ट्रिय परिचय पत्र बनाउने ठाउँ चाहिँ यहाँ रहेछ साथीहरू, साँखुको है। यहाँ यसमा बस्नुपर्ने रहेछ परिचय पत्र बनाउन चाहिँ। अहिले चाहिँ बत्ती नभएर सबैजना लाइनमा बसिराख्नु भएको रहेछ। हाम्रो केपी बाको सालो कता जानुभयो होला, त्यही भएर बत्ती नभएर भन्नुहुन्छ, तर भिड चाहिँ भिड नै रहेछ। अब कतिखेर बत्ती आउँछ त्यसपछि हाम्रो पनि पालो आउँछ होला, बन्न चाहिँ बन्छ जस्तो छ। चट्ट लाएर तपाईँहरू पनि कोही आउनुहुन्छ भने चाहिँ चट्ट लाएर यहाँ रहेछ है साँखुको राष्ट्रिय परिचय बनाउने ठाउँ चाहिँ। टक्क लाएर यस्तो ठाउँमा रहेछ। अहिले एकछिनपछि बनाएपछि भेटौँ है त साथी। फाइनली साथीहरू हाम्रो चाहिँ चट्ट लाएर आज काम बनेन होइन, बल्ल बल्ल लाइन बसेर होइन, एक घन्टा जति लाइन बस्यो, एक घन्टा जति लाइन बसेर फर्म चाहिँ भर्यो।
बल्ल बल्ल फर्म भर्यो। बस्यो।
फर्म भरिसकेपछि पनि फेरि 2 3 4वटा काउन्टरमा जानुपर्ने रहेछ, त्यहाँ चाहिँ बन्द भइसकेको रहेछ। दिनमा कति 40 जनाको मात्रै बन्छ अरे, दिनमा 40 जनाको मात्रै बन्छ अरे। अब त्यो आज भरेको फर्मलाई चाहिँ मैले त्यस्तै भोलि बिहानै आएर लाइन बस्नुपर्ने रहेछ साथीहरू।
भोलि लिएर आउनुपर्छ। यो बस आयो, यो बस
हो, यसमा जानु दिँदैन होला नि त,
ए
जाउँ उता पारि। त्यो फर्म बुझाउनलाई चाहिँ बिहानै आएर लाइन बस्नुपर्ने रहेछ साथीहरू, नत्र चाहिँ भ्याउने रहेछ फेरि। त्यहाँ सोद्धाखेरि चाहिँ 10 बजेसम्म मात्र 60-70 जना लाइनमा हुन्छ, जम्मा 40 जनाको मात्रै बन्छ भन्ने कुरा गर्यो। भोलि चाहिँ म बिहानै 4 बजे, ए 4 बजे चाहिँ होइन,
5 बजे।
5 बजे 6 बजीतिर आएर चाहिँ यहाँ लाइनमा बस्नु पर्यो, नत्र भोलि पनि भ्याउँदैन मैले है, गाह्रो छ यार।
कुन चाहिँ बस जान्छ? सानै सानो
यही अगाडिको जान्छ होला। यो चाहिँ साँखु बस पार्क हो, अनि यही हो क्या साँखु बस पार्क, यही जान्छ। अब चट्ट लगाएर हामी चाहिँ बस चढेर जानुपर्ने हुन्छ फेरि।
लाइन बसेको
निन्द्रा लाग्यो, कस्तो गर्मी है। अनि त्यति भिड हुन्थेन होला, बत्ती गएर लाइन गएर चाहिँ अलि भिड नै रहेछ आज चाहिँ। आजभोलि धेरै भयो अरे मान्छेहरू त्यस्तो बनाउने पनि, परिचय पत्र बनाउने पनि, किनकि अहिले त्यो
उनीहरूको जिल्लाको मान्छेको त बनाउने दिनै पर्छ अरे यहाँ काठमाडौँ र साउथ काठमाडौँ भ्यालीकोलाई चाहिँ आज बनाउनै पर्छ अरे।
हो। ए
अनि आउट अफ भ्यालीलाई चाहिँ अब त्यस्तो 40 दिनै पर्छ अरे।
ए भनेपछि हाम्रो आज काम बनिएन, भोलि चाहिँ म छिटै आएर लाइन बस्नु पर्यो। भोलि म कम्तीमा पनि 6-7 घन्टा बस्नु पर्यो, नत्र फेरि मेरो भोलि पनि काम बन्दैन। किनकि अहिले जे गर्दा पनि यही चाहिने रहेछ साथीहरू, यो चाहिँ जसरी पनि बनाउनै पर्ने रहेछ है। त्यही भएर चाहिँ म भोलि कि 5 बजे कि 6 बजीतिर आएर लाइन बस्छु। भोलिको भ्लग छुट्टै आउँछ होला साथीहरू। अब चाहिँ हामी यो बसमा चढेर चाहिँ चट्ट लाएर घर जान्छौँ है त। फाइनली साथीहरू हामी चाहिँ चट्टपारामा साँखु पुगेर पनि फर्किसकेको छु। फेरि यहाँ थलीमा ओर्लेर हिँड्दैछु, देख्न सक्नुभयो होला थलीको ठुलो भवन। यसमा चाहिँ यहीँको यो थलीको बासिन्दालाई मात्र रहेछ, यो जिल्लाको मात्रै। आज
गाडीभरि बेच्छ त्यहाँ।
हाम्रो काम बनेन, फर्केको छु। कटहर त बहुत छ त, के हो किन्ने हो र कटहर? कटहर त बहुत छ त, के हो? मैले त जिन्दगीमा खाएको छैन यो कटहर त।
पहिला हामीले मलेसियामा हुँदा खाएको हो।
ए अँ है, पाकेको चाहिँ खाएको छैन कि मैले।
खाने बनाएको बुढियाली
अह त्यही त नखाने। तर बास्ना त यसको बहुत मिठो आउँछ नि।
हो,
अँ बास्ना त मिठो आउँछ नि।
स्विट टेस्ट पनि मिठो हुन्छ,
होस् नखाने आयो। मलाई कहिल्यै नखाएको चिज खाउँ जस्तो लाग्दैन है।
मिठो टेस्ट हुन्छ।
म अलिकति उस्तै तरिकाको मान्छे हो। अहिले पानीले चुट्न लागिसक्यो, बरु लागौँ। हामी चाहिँ थलीबाट ओर्लेर फेरि लखर लखर हाम्रै जक्सनतिर हिँड्दैछु।
एभोकाडो फलेको।
एभोकाडोको रुख त बबाल रहेछ, दाना पनि दह्रो फलेको रहेछ। के भयो, थाक्यो? थाक्यो है। गर्मीमा त्यत्रो लाइन बस्यो, लास्टमा कामै बनेन, फर्म मात्रै भर्यो।
यो मात्र किनेर आयो।
यो मात्रै किने। यो सागलाई कति रुपियाँ मुठा रे?
50 रुपियाँ।
50 रुपियाँ मुठा।
बाबुले खान्छ नि।
तर राम्रो हो नि।
यो बुढो एभोकाडो चाहिँ कति फलेको हेर न, यो कति फलेको एभोकाडो।
के हो यो? ए,
यो ठुलो खालको रहेछ,
यो मलाई मन नपर्ने चिज फलोस्।
एकदम हेल्दी हो नि त्यो, हाइजेनिक हेल्दी हो।
हेल्दी त हो, तर के गर्नु, हेल्दी चिज आफूलाई रुच्दैन, पच्दैन,
त्यसै हुँदैन।
त्यसै हुँदैन। कस्तो टेस्टलेस हुँदो रहेछ यो खल्लो।
अस्ति नै याङजीले 1 किलो जति बढी ल्याएको थियो, पुगेन। अनि दिदीले पो खाएको जस्तो।
खाँदाखेरि पनि भोमिट आउला जस्तो हुन्छ मलाई त।
म त त्यो गेडा टोकेर बस्यो भने के गेडा पो खानु, त्यो भित्र त्यो गोलो हुँदो रहेछ त।
नभने मान्छेलाई यहाँ गिज्याउला यार, यो त पाखेलाई पाउरोटी भने जस्तो भन्ला फेरि। हामी चाहिँ साथीहरू थकित हुने गरी कुर्यो कुर्यो, कामै बनेन, अब फर्क्यो लखर लखर जाने हो।
न्युज गर्नु
त्यही हो हाम्रो।
भोलि बिहान सालो साहबसँग आउन।
अब हाम्रो ठाउँमा के गर्नु यार, यस्तै छ। मैले अघि नै भनिहालेँ नि, आफ्नै ठाउँमा त आफ्नै, हाम्रै नेपालमा त आफ्नो नागरिकता बनाउन भनौँ न, राष्ट्रिय परिचय पत्र, आफ्नै नेपालको सिटिजनसिप बनाउन त यस्तो गाह्रो छ।
गाडी आयो, बाइक।
झन् विदेशको त किन गाह्रो नहुनु। बाइक त कुदाएको हो कि उडाएको हो?
बाइक त थोत्रे बाइक बजाएर हिँड्छ।
थोत्रे हो नभने मान्छेको बाइकलाई। जे भयो नि सामानको क्वालिटी त रहेछ नि।
माउ पोथी हेर्नु।
पोथी किन्ने हो र पोथी
हाम्रो आमाले किनेको पाउँथ्यो है अस्ति बेलुका।
लगेर सुप बनाएर खानुपर्ने हो, चट्ट लाएर झोल। यो त यसको झोल त जाडोमा पो खानुपर्छ हौ, गर्मीमा खायो भने पखाला चल्छ। हो, पखाला चल्छ नि।
पाए पनि खाने के हो, पखाला चलाउनु
पाउन त पायो भने त के पखाला चल्थ्यो है, हात चाडी चाडी खान्थ्यो होला।
अनि चलाक्चिरी पार्थ्यो होला।
कुरो हो मेरो, नपाएको कुरो। ल फेरि हामी है गोकर्ण जङ्गलतिर नै आइपुग्यो है। यो जङ्गलको बाटो कति देखाउनु, कति राम्रो ठाउँ यार, रमाइलो ठाउँ हो यहाँनिर। हाम्रो भिडियो चाहिँ आजको भ्लग चाहिँ यहीँ टुङ्ग्यौँ होला।
कस्तो दामी भयो।
आमा यस्तो दामी छ,
तारेभिरतिर पानी परेको छैन।
कामै बनेन के धेरै लामो कुरा गरिराख्नु त भनेर। ल एक नजारा यतातिर थलीको गोकर्णको जङ्गल छेउमा यस्तो छ, दामी ठाउँ, पिसफुल ठाउँ होइन, सुनसान, तर आनन्द चाहिँ आनन्द है यो ठाउँमा। यस्तो आनन्द फिल हुने क्या, झ्याउ झ्याउ छैन, गाडीको गाईँ गुइँ आवाज छैन।
यो ठाउँतिर
तर हाम्रोतिर पनि राम्रै हो।
हाम्रोतिर सुविधा छ नि त। यहाँ त गाडी हिँड्न कति हिँडेको छ।
हाम्रो चाहिँ आँगनमै बस पार्क छ, अब जे चाहे पनि त्यही छ, नजिक नजिक होइन। हस्पिटल भए पनि नजिकै भनौँ त्यति त,
स्कुलहरू पनि
अनि स्कुलहरू त झन् आँगनमै भने नि हुन्छ त्यति त। सुविधा चाहिँ त्यता राम्रो छ।
एउटा चाहिँ झोलामा हाल्नु पर्ला।
कुखुरा हाल न, हाल हाल,
यो त त्यो लोकल रहेछ हौ, पुच्छर पनि गर्दैछ।
लोकलको सुप बनाउनु पर्ने,
गर्मी हुन्छ खानु
पखाला चल्छ होइन। ल साथीहरू, आजको भिडियो यति भन्दै छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा।
तर रिसाउने होला।
भोलि फेरि म चट्ट लाएर जाने हो बिहानै, त्यहीँ गएर सुत्छु म चाहिँ। भोलि बिहान 4 बजी उठ्छु, त्यहीँ गएर सुत्छु। अनि किन सुत्न आएको भन्यो भने चाहिँ अब के गर्ने त, यति बेला आएर नसुते कामै नबन्ने रहेछ भनेर भन्नु पर्ला। अब के गर्नु होइन, के भयो
फोटो देखेँ धेरै हिँडेर।
त्यस्तो नगरेसम्म मेरो यहाँको नागरिकता बन्ला जस्तो लागेन, राष्ट्रिय परिचय पत्र भन्ने जन्तु। अहिलेसम्म म सुकुम्बासी जस्तै हो।
केही काम बन्दैन त, जे गर्दा पनि त्यही चाहिने रहेछ। मासु पसल हो।
यो कारखाना तल एउटा तिरपलले छोपेर पुगेको छ।
अहिले दामी बनायो। यो कारखाना काम गरेरै कमाएरै जग्गा किनेरै टहरा बनायो होला सायद, हुनसक्छ
तल तिरपल थियो, किलिङ किलिङ भयो।
होइन। आमामा, मलाई चाहिँ यस्तो यस्तो ठाउँहरू मनपर्छ कि किन हो किन
अहिले घनाघोर पानी पर्छ होइन, बादल कस्तो कालो,
विदेशभन्दा त कम छैन नि हाम्रो नेपाल है। आम्मा, यस्तो दामी दामी घर बनाएको छ, टिलिक्क टिलिक्क टल्किने गरी घरमा अनेक थरीको कलर।
रङ्गी चङ्गी बिरङ्गी।
धेरै बोल्यौँ हो। ल ल बाई बाई गरौँ, बाई बाई, फेरि भेटौँ ल भोलिको भिडियोमा भन्न।
फेरि भेटौँला भोलिको भिडियोमा। भोलि म आउँदिनँ, बिहान बाबुलाई स्कुल पठाउनुपर्छ।
अनि हाम्रो भिडियो हेर्ने जतिलाई के भन्ने र?
Do subscribe, like and share.
अनि अनि
अनि that's final.
ल
कुत्ताले पनि भन्थेन।
यसले पनि भन्दो रहेछ। ल ठिक छ साथीहरू, बोल्दा बोल्दै भिडियो लामो पनि भइसक्यो, धेरै कुरो पनि के गरौँ है, कामै बनेन।
बाबु।
काम नबनेपछि यसो निराश भएर फर्केको छु, के गर्नु। ल फेरि भोलिको दिनमा चाहिँ बन्छ कि बन्दैन भन्ने कुरो पनि भोलिको भिडियोमै ल्याउने छु साथीहरू। यति भन्दै आजको लागि छुट्टिन चाहन्छु, फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.